मुग्लिन पोखरा सडक विस्तार र स्तर उन्नतिको काम पटक पटक म्याद थप गर्दा पनि अझै अधुरो छ।
धुलाले गर्दाखेरिमा हाम्रो स्वास्थ्यमा साह्रै नै असर गरेको। खानापिना नि बाहिर बसेर खाँदाखेरिमा जम्मै धुलो परेको छ हाम्रो खानपिनमा नि। कपडा नि धोएर सुकाउँदाखेरिमा सबै सेतै हुन्छ, धोएको नधोएको बराबरै भएछ।
आबुखैरेनी जामुने र जामुने पोखरा गरी दुई खण्ड गरी सडक विस्तार चलिरहेको छ, तर विस्तारको काम अत्यन्त ढिला हुँदा यात्रुलाई सास्ती छ।
गाह्रै छ अब के भने खाल्टाखुल्टी छ बाटो, समयमा पुगिन्न, के भने प्यासेन्जरले अत्ताउनुहुन्छ, गाह्रै छ, गाडी बिग्रिरहन्छ बाटोले गर्दा।
आबुखैरेनी जामुने सडक खण्डको सम्झौता अनुसार गत वैशाखमै निर्माण सम्पन्न गर्नुपर्ने हो, तर बल्ल हालसम्म 74% भौतिक प्रगति भएको छ। 4 लेनको सडक विस्तार भइरहँदा 69 किलोमिटरमा 2 लेन कालोपत्रे भएको छ। अझै डुम्रे छिरकण्ड दमौली आसपास 6 किलोमिटर कालोपत्रे गर्न बाँकी छ। 6 अर्ब 21 करोड लागतमा चिनिया कम्पनी चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले निर्माणको जिम्मा पाएको यो खण्डमा दुई पटक म्याद थप भइसकेको छ। यता जामुने पोखरा सडक खण्डको विस्तार र स्तर उन्नतिको भौतिक प्रगति पनि कछुवा गतिमा छ। 4 लेनको 38.5 किलोमिटर सडक स्तर उन्नति गर्नुपर्ने 24.5 किलोमिटर एकतर्फी मात्र कालोपत्रे भएको छ।
सुरुमा अलिकति यसको ठेक्का सम्झौतामा चाहिँ कोभिडले गर्दाखेरि पनि अलिकति एफेक्टेड भयो र ठेक्का दुईचोटि म्याद थप भएर 2025 को डिसेम्बर 31, 2082 पुस 16 गतेसम्म म्याद थप भएको छ। अहिले हामी 38.5% भौतिक प्रगतिमा छौँ र तुलनात्मक रूपमा निर्माण व्यवसायको परिचालनको स्थिति चाहिँ राम्रै देखिएको छ अहिले र तोकिएको अवधिभित्रै सम्पन्न हुने आशा गर्न सकिन्छ।
यस सडक खण्डको विस्तार चिनिया कम्पनी एनहुई कायुन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले 7 अर्ब 40 करोड रुपियाँमा गरिरहेको छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।